टोकियोको आज मुटु भनौँ न, सिन्जुकु एरियामा भिजिट गर्दै गर्दाखेरि थोरै चाहिँ सिन्जुकुको यो चाहिँ एउटा स्टेसनको बारेमा कुरा गर्नु मन लाग्यो। के छ स्टेसनको बारेमा?
सिन्जुकु स्टेसन चाहिँ एकदम धेरै ठुलो स्टेसन होइन। अब जहाँसम्म लाग्छ मलाई एक्ज्याक्टली त थाहा भएन, तर सिन्जुकु स्टेसन चाहिँ अलिक ठुलो नै स्टेसन हो।
एकदम एकदम।
अलिक भित्रतिर चाहिँ कहिलेकाहीँ एक्जिट गर्दाखेरि हराउने चान्सेस धेरै छ क्या।
होइन, एकदम।
र विगतमा म आफू पनि हराएको छु। अब धेरैचोटि आउँदाखेरि पनि फेरि थाहा नपाउने क्या, कहाँ हो कता हो भनेर थाहा पाउन गाह्रो हुने। एक्जिट गेट खोज्नलाई गुगल म्याप्स नै युज गर्नुपर्ने क्या। एकचोटि पहिला मेरो एउटा कहानी छ होइन, सिन्जुकु स्टेसनदेखि हिँडेर 10 मिनटमा एउटा 7-इलेभेनमा काम गर्थेँ क्या। अनि 7-इलेभेनमा काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने एकजना साथीलाई मैले सोकाइ गरेको थिएँ। अनि उसको चाहिँ म रातभरि काम गर्ने बिहान 8 बजीसम्म। अनि बिहान 8 बजीसम्म काम गर्दाखेरि अनि उसलाई चाहिँ 8:30 बजी उसको इन्टरभ्यू राख्दा थिएँ मैले। अनि चाहिँ उसलाई चाहिँ सिन्जुकु स्टेसनमा आउनु भनेको थिएँ क्या। अनि आउँदाखेरि ऊ चाहिँ आएर मैले उसलाई चाहिँ सेन्ट्रल एक्जिट गेटमा चाहिँ एक्जिट गर्नु भनेर भनेको थिएँ, चुओगुची भन्छ होइन। उसले चाहिँ लगभग 1 घन्टा भइसक्यो त्यो एक्जिटमै आउन सकेन क्या।
इन्टरभ्यूमा जाँदैछ ऊ।
इन्टरभ्यू छ उसको माथि, वेट गराएर राखेको छु तेन्चेललाई होइन। त्यसपछि अनि उसलाई चाहिँ मैले सोध्दै आउन भनेर रिक्वेस्ट गरेँ। भनेपछि म त सक्दिनँ यार, अब घर जान्छु, मैले सकिनँ भन्न थालेँ। त्यसपछि चाहिँ अनि म आफै, म किनभने भित्र इन्ट्री नगरौँ, पैसा लाग्छ नि त फेरि इन्ट्री गरेर एक्जिट हुनलाई। सबर उसलाई गेटमै बोलाएर लिएर अनि त्यो ठाउँसम्म पुर्याइदिउला सोचिरहेको थिएँ। अनि त्यसपछि चाहिँ ऊ आउनै नसक्ने कन्डिसन भएपछि त अनि गएँ म भित्र, अब पैसा गयो नि भयो गयो भनेर। गएर ऊ चाहिँ माथि 3 तला माथि रहेछ क्या, पुरा खोजिरहेको क्या स्टेसन, एक्जिट गेट खोजिरह। अनि ल्याएर अनि उसलाई चाहिँ एक्जिट गराएर अनि इन्टरभ्यू।
तपाईँले 3 तला माथि गएर भेटाइहाल्नुभयो उसलाई?
अँ, मैले त भेटाइहालेँ। कहाँ भने उसले ट्रेनको लाइनको नाम भन्यो। अनि मैले सोद्धाखेरि त्यहाँ हो भन्दाखेरि अनि म चाहिँ त्यो भर्याङ चढेर खाइदा नोबित्तै उयो नि आरिमास भन्ने कुरा गर्दाखेरि अनि त्यहाँबाट त्यो अनुसार म माथि गएँ अनि माथि भेटाएँ क्या। अब 3 तला माथि गइसकेको छ, ऊ एक्जिट कसरी गर्छ त होइन। अनि त्यस्तो भएको थियो। त्यही कारणले गर्दाखेरि यो स्टेसन चाहिँ गाह्रो नै छ म अहिले इभन धेरैचोटि आइसकेँ, अब अहिले आउँदाखेरि पनि कन्फ्युज हुन्छु क्या।
होइन, यो सिन्जुकु एकदम एकदम। यो सिन्जुकु एरियामा एकदम एकदम। म नि पहिला आउँदाखेरि यतै बसेको थिएँ होइन, यहाँ हिगासी सिन्जुकुमा बसेको। यो स्टेसन मैले प्रयोग गरिराखेको, हराइन्छ, धेरैचोटि हराएँ, म नि हराएको छु होइन। अनि आज नि लगभग हाम्रो आधी एक घन्टा जति एक्जिट नभेटाएरै हामी भित्र हल्लिनु पऱ्यो। त्यो फेरि तल यो चिखामा पनि धेरै छ क्या यसको उयोहरू चाहिँ।